दर्शक नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। यति बेला हामी बानेश्वर पुरानो सरी नयाँ बानेश्वरमा छौँ र विशेष गरी एउटा तपाईँले पछाडि बोर्ड देखिरहनु भएको छ, मासु भात लेखिएको छ, because you deserve it भनेर लेखेको छ। चिकन राइस RS 150, 150को भात खानको लागि त्यहाँमाथि मासु थपेर आज पुण्य गौतम र चर्चित कलाकार राजु कमेडी दाई हुनुहुन्छ, यतापट्टि चाहिँ होटेल सञ्चालक दाईहरू हुनुहुन्छ। सबैजनालाई एकपल्ट स्वागत गर्न चाहेँ। आज विशेष के रहेछ हामी बुझ्नेछौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अब सुरुवातै अलिकति रमाइलोबाट जान मन लाग्छ, किन हो किन होइन, जहाँ मासु भात त्यहाँ पुण्य गौतम पुण्य पछिल्लो समय नारा चलेको छ। खास के हो पुण्यजी अलिकति बताइदिनु। सबै होटल सञ्चालन हुने होटलको ओपनिङको यहाँ डिस्टर्ब नगर्नु न, डिस्टर्ब नगर्नु न,
के हुँदैछ यार, त्यो कहाँ चाइ चाइ चुइ चुइ, त्यो बन्द गर्नु न। होइन के यस्तो माहौल त हुँदैन, कहाँ चाइ चाइ चुइ चुइ झाइ झाइ जुइ जुइ क्याङ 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 क्यार क्यार आएको छ।
किन आफैसँग आयो तपाईँ?
अब यस्तोमा हुन्छ भिडियो?
क्यार क्यार त भात होटलमा भातमा सिटी लगाइदिनु त बन्द हुँदैन त्यहाँ, बन्द
त्यो बन्द गर्नु त, अनि मेरो आवाजलाई खाइदिन्छ त्यसले।
आफैसँग नआउनु न। ल भन्नु, विशेष के हो यो, खास के हुँदैछ यहाँ?
ल ओके, ल साथीहरू, सबै मिडियाकर्मीलाई नमस्कार। मलाई सबैले पुण्य गौतम भनेर चिन्छन् र अन्तर्राष्ट्रिय स्तरमा मभन्दा पनि चर्चित व्यक्तित्व यहाँ पुष्कर शाहजी हुनुहुन्छ, विश्व साइकल यात्री भनेर चिनिनुहुन्छ। अब अस्ति मैले चाइना डेली अनलाइनको एउटा संस्करणमा हेर्दाखेरि the bravest person of the Nepal भनेर ट्याक्क उहाँलाई म पठाइदिन्छु त्यो लिङ्क। इन्टरनेसनल जर्नलमा उहाँको फोटोसहित साइक्लिङ गरेको, ग्लोबल टुर गरेको फोटो, त्यो स्टोरी हालेको थियो। उहाँको किताब पनि धेरै चर्चित भएको छ, बेस्ट सेलरमै गनिन्छ। मैले त उहाँलाई फर्स्ट टाइम देखेको चाहिँ धेरैचोटि, तर भेटेर यसरी सँगै फ्रेममा सेयर गरेको पहिलोचोटि। तपाईँ चट्याङ मास्टर कि के अरे?
होइन राजु,
ए सरी, राजुजी हुनुहुन्छ, नरनाथ बाजे। नरनाथजी त हाम्रो उता हुनुहुन्छ, आज आउन भ्याउनु भएन।
उहाँ नरनाथ होला, म नरनाथ is which हो।
ए हजुर हजुर। यहाँ होटलको सञ्चालकज्यू हुनुहुन्छ जो अमेरिकामा बिजनेस स्टडीमा मास्टर्स गरेर नेपालमा केही गर्नुपर्छ भनेर आउनुभएको छ र मोमोको चेन पनि छ उहाँको, झोलवाला मोमो सञ्चालकै हुनुहुन्छ। आफ्नो नाम आफै भनिदिने चलन छ यहाँ। हजुर, अब यहाँ हाम्रो एउटा व्यवसायी हुनुहुन्छ, उहाँ चाहिँ वास्तवमा जनअधिकारको लागि यो खानीवाला, यो ढुङ्गा उत्खनन आदि इत्यादिमा भएको विकृति विसङ्गति विरुद्ध लडिरहनु भएको छ। र गोविन्द बोहराजीलाई त मैले चिनाउनै परेन, एकदमै चर्चित सामाजिक अभियन्ता। जुरी ठाकुरको कमी भएको छ, दुर्गेशजीको कपाल मिलाउँदै हुनु होला, अहिले आउनुहुन्छ, मेरो पनि अहिले भर्खर मिलाइदिनु भयो। र अब मैले सुरुवात के गरौँ भने, तपाईँले मासु भातको हङ्गामावाला जो भिडियो अथवा त्यो फोटो ट्रोल भएको थियो, धेरै नै हेरिएको थियो र त्यो वास्तवमा मलाई बेवकुफ बनाउने गरी, मेरो खिल्ली उडाउने गरी, अब भेज होटलमा गएको छु, काहीँ मैले मासु भात खोइ भन्छु, यसरी हेरेको थिएँ मैले खाना चाहिँ कतिको ठिक छ भनेर, अब मासु खोइ भनेर पो फोटो भाइरल भएको छ। बा मै ताजुब परेँ, चकित परेँ, यस्तो पनि हुँदो रहेछ। त्यसकारण त्यो सबैको जवाब पुण्य गौतम शाकाहारी होइन अहिलेसम्म। भविष्यमा जर्ज बर्नार्ड शाहलाई सोधिएको थियो कि तपाईँ शाकाहारी कि मांसाहारी भन्दा मेरो पेट लासहरूको चियानगारी होइन भन्नुभएको थियो। तर म चाहिँ मांसाहारी नै हुँ र यहाँ म पाखण्ड गर्दिनँ, सबै मासु भात खानुहुन्छ र मासु भात होटलमा आएर यहाँ मासु भात खाइएन भने कुनै अर्थ हुँदैन, नर्क पुगिन्छ। त्यसकारण खोइ मासु भात खोइ यहाँ ल्याउनु पर्यो।
मासु भात चाहियो,
भोकको सारङ्गी पेटमा भेटिएपछि केही कुरो गर्न सकिँदैन।
पुण्यजी अन्तर्वार्ता सकेपछि खाउँला क्या मासु भात भनेको? अन्तर्वार्ता त गरेको थियो सुरुमा।
ल ठिक छ, आउँदै गर्छ, खाँदै पनि गर्ने, कुरा पनि गर्दै गर्ने।
खाँदै गर्ने हो।
ल
र विशेष गरी यो मासु भातको अलिकति परिचय जाँदै गर्दाखेरि होटल व्यवसायी युएसबाट नेपाल आएर केही गर्छु भन्ने अघि पुण्यजीले अलिकति परिचय दिइसक्नु भएको छ। मासु भात नै टाइटल किन रोज्नुभयो?
नमस्कार, म विपिन कुमार भुर्तेल, मासु भातको को-फाउन्डर पनि हो। म मासु भात भन्ने बित्तिकै हाम्रो जुन दिमागमा जुन न्युरल नेटवर्क छ, मासु भात भन्ने बित्तिकै हामीलाई त्यो दसैँको एउटा आनन्द अनि धेरै दुःख गरेर 1 केजी मासु किनेर ल्याएर पकाएर खाँदाको त्यो आनन्द त्यो मासु भात शब्दले नै दिँदो रहेछ। त्यही भएर हामीले होटलको नाम दिनुभन्दा पनि तपाईँ के खाँदै हुनुहुन्छ त्यहाँ गएर भन्ने क्रममा चाहिँ मासु भात। हिजो कहाँ हुनुहुन्थ्यो? म मासु भातमा थिएँ, मासु भात खाइरहेको थिएँ। सहजता प्रदान गर्नको निम्ति पनि हामीले यो चाहिँ नाम रोजेका हौँ। र मासु भातको मूल उद्देश्य भनेको व्यवसाय मात्र नभएर एउटा सोसियल कज र समाजमा चाहिँ एउटा स्वरोजगारलाई पनि केही हदसम्म समाधान गर्न सकियोस् भन्ने कुरामा पनि हामीले गरेका छौँ। अब कोही मान्छे विदेश गएर आएका छन्, उनीहरूलाई भात होटल खोल्नको लागि आफ्नो इगोले पनि दिँदैन, पढाइले पनि दिँदैन, तर भोलि मासु भातको ब्रान्डमा गएर उनीहरूले मासु भातको फ्रेन्चाइजी लिएर आफूले चाहिँ स्वदेशमै 1 लाख 1.5 लाख 2 लाख रुपियाँ कमाउने एउटा सम्भावना पनि त्यहाँ रहेको छ। हामीले विदेशका खानाहरू परिकारहरूलाई भन्दा पनि हामी स्वदेशकै आफ्नै परिकार जुन हामीमाथि अति नै पपुलर छ, त्यही मासु भातलाई नै हामीले इन्ट्रोड्युस गरेका छौँ।
पुण्यजीको मासु भात आयो।
र यसमा चाहिँ के छ भन्दाखेरि मासु भात एउटा हामीले मासु भात खान जाँदा कि त यहाँ एकदमै महँगा थकाली क्युजिनहरू छन्, which is very nice on their own way, तर ती हाम्रो रिचबाट अलिकति टाढा भए 400-500 रुपियाँ। अनि अर्को चाहिँ अत्यन्त सस्तो खाना खान पाउने ठाउँहरू पनि छन् जहाँको त्यो खानेकुराको सोर्समा अलिकति हामीलाई आफैलाई पनि कन्फ्युजन हुनसक्छ र त्यो बिचको जुन ग्याप छ त्यसलाई ब्रिजिङ गर्नको लागि चाहिँ हामीले मासु भात खोलेका छौँ।
चम्चाले खाँदा हुन्छ, चम्चामा
अनि अर्को हाम्रो समस्या के छ मासु भात अथवा भात खान होटलमा जाँदाखेरि भने भात अर्डर गरेपछि लगभग लगभग आधी घन्टा 45 मिनट 1 घन्टासम्म लगाइन्छ। यो चाहिँ क्विक सर्भिस भात रेस्टुरेन्ट हो। यहाँ चाहिँ तपाईँ आएर बसिसक्दा तपाईँको टेबलमा 3 देखि 5 मिनटसम्म तातो तातो मासु भात आइसक्छ र त्यो भोक लागेको बेला खानुको आनन्द र पर्खेर आधी घन्टापछि खानुको आनन्दमा अर्कै नै फरक हुन्छ। र यो चाहिँ क्विक सर्भिस भात रेस्टुरेन्ट हो र यो हामीले टिकाइराख्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले यहाँ आइदिनु एकदमै जरुरी छ।
एउटा मेरो जिज्ञासा, जस्तो सस्तोको नाउँमा साह्रै झाररङ्गी टाइपको हकुवा धानको चामल यो खाद्य संस्थानको गोदाममा सड्न लागेको जस्तो, अनि त्यसपछि भन्ने बेलामा कति 70 80 कति भनिदिने, 60 70, अनि त्यसपछि दिने बेलामा चाहिँ अब हेर्नुहोस् मिनरल वाटरको बोतल आउँछ, खोल्नै पर्यो खानै पर्यो, अनि यता दहीको ऊ पनि हुन्छ अनि खानै पर्यो, अनि बिल तिर्ने बेलामा 150 पनि हुँदो रहेछ ठाउँ ठाउँमा, भन्ने बेलामा 65 हो कि 70, लिने बेलामा कति भने जस्तो। सरी है, कसैलाई मैले लक्षित गरेको होइन, तर यहाँ चाहिँ यो धेरै महँगो पनि छैन थकालीको जस्तो, र धेरै सस्तो पनि होइन, सस्तै मान्नुपर्छ 150मा। यो गुलाब हो कि क्या हो, के आयो?
पुण्यजी,
यो
हजुर,
अब म अलिकति सोध्न चाहेँ, मैले यो मासु भात भनेपछि शाकाहारीलाई नो इन्ट्री हो यहाँ?
होइन, शाकाहारी खाना पनि पाउँछ, भेजहरूले पनि यहाँ they can enjoy their food, तर मासु भात नै नाम राख्नुको पछाडि चाहिँ हामीले because you deserve it हाम्रो यसको ट्यागलाइन हो। किनभने दिनभरि दुःख गरेको हुन्छ, मासु भात खान जाउँ न भन्दाखेरि because I deserve, दिनभरि यत्रो दुःख गरेँ मासु भात त खाने मेरो अधिकार हो नि, सस्तोमा छ भने मलाई त्यो आनन्द भयो। मैले मासु भात डिजर्भ त गर्छु तर खल्तीले डिजर्भ गर्न भने त काम भएन। भनेपछि 150 रुपियाँ बोकेर तपाईँहरू आएर आनन्दले मासु भात खाएर जान सक्नुहुन्छ।
अब मलाई खिल्ली उडाउनेहरूलाई एकमुष्ट जवाब, मासु खोइ भन्नुहुन्थ्यो नि, यी मासु यहाँ छ। अब पुण्य गौतमले सबैले खानुहुन्छ मासु, फेरि मासु खानै नपाएर मरेको कोही छैन।
अहिले यहाँ बसेको यत्रो 7जना गेस्टमा सबैलाई हेराएर तपाईँ एक्लै खाने?
तपाईँहरू के हो यो, खोइ उहाँहरूलाई खोइ खाना, म मात्रै
हामी अहिले अन्तर्वार्ता सके पछाडि
हामीले खाएको चाहिँ उहाँले लिनु अब छुट्नु भयो हो, अहिले लिइहाल्नु
र यतापट्टि अलिकति कुराकानी
ठिक छ, क्यामेरामा खाना लाज लाग्यो होला उहाँहरूलाई।
चर्चित हास्य टेलिश्रृङ्खला भद्रगोलको हास्य कलाकार नारायण बाजे पनि हुनुहुन्छ यहाँ। नरनाथ बाजे, सरी, पहिला नारायण बाजे, अहिले नरनाथ बाजे।
नरनाथ।
यो विशेष मासु भात होटलमा आइराख्दाखेरि चाहिँ यहाँको के हो, यहाँको स्पेसल के देख्नुभयो तपाईँले?
मासु भात भन्ने बित्तिकै सम्पूर्ण मिडियाकर्मीहरूलाई एकदमै नमस्कार। मधु आचार्य, एकचोटि हामी सँगै मासु भात खाँदै थियौँ। मासु भनेपछि तिन नेत्र हुन्छ क्या मासु खाने मान्छेलाई चाहिँ।
मधु चाहिँ बढी होइन, फ्रेन्ड नै हुन थाल्यो होला।
यस्तो नि मासु यस्तो गरेर टिपेर आफ्नो भागको खाइरहेछ, अर्को भाग यसरी हेर्ने हो मधु, त्यो खालको हो।
मधु चान्स मारौँ है, यहाँ छ।
त्यस्तै हुन्छ मासु भन्ने बित्तिकै।
भनेपछि कस्तो लाग्यो तपाईँलाई मासु भात यो रेस्टुरेन्टमा आएर मासु भात खाइराख्दाखेरि, पुण्यजीको अगाडि यतापट्टि होटल व्यवसायीको अगाडि बसेर चट्ट खाइराख्दाखेरि चाहिँ यहाँको टेस्ट कस्तो लाग्यो यहाँलाई?
उत्कृष्ट, एकदम मिठो छ।
पुण्यजीले खाइराख्नु भएको छ, म पनि
किन यति अत्याचार भयो तपाईँहरू?
बासना लिइरहेको छु।
बासना लिइरहेको छु क्या, मजा आइरहेछ।
सायद उहाँले खाइसक्यो हो कि
उहाँले खाँदा हजुरलाई मजा आयो भनेपछि त यहाँ एकजनाले खाएपछि 7जना भोकै बसे पनि मजा आउँदो रहेछ होइन?
उहाँहरूले पहिले खाएको रे।
मजा आइरहेको छैन, आउँदै होला नि त, नातिम न।
यहाँ कतिपयले पहिले खाइसक्नु भएको छ। म अभागीले अथवा भाग्यमानीले चाहिँ यही बेलामा क्यामेराले खिचेको बेला खान पाउँछु।
ल भनेपछि यतापट्टि हुनुहुन्छ साइकल यात्री होइन, उहाँले पनि यो मासु भात रोज्नुको पछाडि विशेष खास कारण के छ, यो विषय अलिकति बुझाइदिनुहोस् न।
विश्व साइकल यात्री उहाँलाई फोकस गरौँ।
मासु भात यस्तो चिज हो कि हामी बच्चामा चाडपर्वहरूमा मात्रै मासु भात खान्थ्यौँ। अब जमाना बदलिएछ, हरेक छाकमा मासु भात खान सक्ने अवस्था मासु भातले बनायो। म यहाँ आउनुको मुख्य कारण चाहिँ केशव उप्रेती हामी 47 सालतिर 46-47 सालमा जनआन्दोलनमा सँगै भएर हामी सँगै पढेर सँगै बसेको, अनि लगभग 25-26 वर्ष पछाडि
यो भएन है, यो आवाजै आउँदैन। यो एकदमै राम्रोसँग कुरा गर्नु पऱ्यो कि।
टाढा आउँछ क्या त्यो।
ल
25-26 वर्ष पछाडि भेट भयो। अनि अर्को हाम्रो विपिनजीसँग केशवको भेट भएछ। विपिनजी अमेरिकाबाट आउनुभयो, केशव यहाँ स्थानीय व्यापारी, अनि उनीहरू दुईजनाको विचार मिलेर चाहिँ मासु भात सिर्जना भयो। अब केही गरौँ भनेर एउटा रोजगारीको कुरा, अर्को व्यवसायको कुरा, त्यो सँगसँगै मलाई भेट भयो।
अनि मलाई भेट भएपछि म किन आएको यहाँ भन्दा उहाँहरूले चाहिँ एउटा यस्तो प्रस्ताव राख्नुभयो कि मासु भात चाहिँ काठमाडौँमा 10वटा चेन रेस्टुरेन्ट खुल्दैछ र 10वटा चेन रेस्टुरेन्टमा मासु भात पुष्कर शाहलाई बाँचुन्जेल निशुल्क मासु भात भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। त्यही भएर चाहिँ म मासु भात खान आएको यहाँ।
केशव सरलाई सोधेँ मैले, यहाँहरू दुईजना व्यवसायी नै हुनुहुन्छ होइन, अब यो कोरोनाको भिडमा मान्छेले चाहिँ अझै सस्तोभन्दा सस्तो अझै 60-65 रुपियाँमा पनि भात बेचिराखेका छन् र यो कोरोना महामारीले गर्दाखेरि फेरि देश लकडाउनमा जान सक्ने सम्भावना बढेको भनेर चाहिँ नि समाचारहरू आइरहेको छ। यो भिडमा यो रेस्टुरेन्टले सफलता पाउनेमा चाहिँ कतिको चाहिँ विश्वस्त हुनुहुन्छ यहाँहरू?
हामी पूर्णै विश्वस्त छौँ। अहिले हामी एक महिना डेढ महिना वेट एन्ड सी भनेर बस्छौँ। त्यसपछि हामीले यो भ्यालीभरिमा यस्तो 10वटा जति स्टोर बनाउँछौँ मासु भातको, जो कि सर्वसाधारण मान्छेहरूलाई सस्तो दाममा एकदम क्विक सर्भिस, छिटो हाइजेनिक खाना खानको लागि हामीले उहाँहरूलाई अनुरोध पनि गर्छौँ। हाम्रो खाना मिठो पनि छ, एकचोटि उहाँहरूलाई खाएर हेर्नको लागि हामी अनुरोध गर्दछौँ। तर हामी यो व्यवसाय राम्रो हुन्छ भन्नेमा, कोरोनाले असर गर्दैन भन्नेमा हामी।
म राज्य प्रशासनका व्यक्तिलाई भन्न चाहन्छु, भात खाँदा मास्क लगाइँदैन है, फेरि यो ख्याल गरौँ, नत्र खान सकिँदैन। मास्क खोइ भनेर आउनु होला, फेरि मासु खोइ भने जस्तै मास्क खोइ हुँदैन। खाना खाजा खाँदा मास्क खोलिन्छ।
र सर मैले सोध्न चाहेँ, पुण्यजीसँग कसरी जोडिनु भयो यहाँ? गरे त्यहाँ जाउँ न अलिकति।
पुण्यजी हाम्रो एकजना साथी हुनुहुन्छ सुबोध गौतम, र उहाँहरू गौतम फ्यामिलीबाटै बिलोङ गर्नुहुँदो रहेछ।
डुप्लिकेट पुण्य गौतम,
सुबोध गौतम र पुण्य गौतम चाहिँ अब दाजुभाइ नै हुनुहुन्छ होला सायद। गौतम गौतम भएपछि
वामदेव गौतम र मेरो जस्तो नाता छ, उहाँसँग पनि त्यस्तै हो।
गौतम बुद्धको पनि उहाँहरू आफन्तै हुनुहुन्छ जस्तो लाग्छ मान्छेहरू हेर्दाखेरि। अनि त्यसरी सुबोध गौतमजीको थ्रोबाट चाहिँ हामीले पुण्य गौतमजीलाई चिन्यौँ। पुण्य गौतमजी आफैमा अत्यन्तै,
अनि एउटा तपाईँको कुरा काटी, सुबोध गौतमजीको आज बाइक आउँदा आउँदै नरेफाट, फेरि नर भन्ने शब्द कति जोडिया, हाम्रो नरनाथजी भरे मसँग खुब रिसाउनुहुन्छ, अर्को नरनाथ लाने भनेर। नरेफाटमा उहाँको बाइक पङ्चर भएर हाम्रो पनि हालत पङ्चर भयो।
अनि पुण्य गौतम सरको एउटा जुन मैले युट्युबमा केही भिडियोजहरू हेरेको थिएँ, म पनि एउटा भिभिड रिडर हो, मैले पनि लगभग 4000-5000 पुस्तकहरू अध्ययन गरेको छु र अलिकति स्पिरिचुअलिटी र साइन्सलाई पनि म ब्रिजिङ गर्छु। अनि उहाँको त्यो अध्ययनशीलता देखेर म I was quite very impressed with the Punya Gautam. अरू मान्छेहरूले पुण्य गौतमलाई कसरी चिन्छन् थाहा भएन, मैले चाहिँ उहाँलाई
Thank you, it's my pleasure.
एउटा चाहिँ बौद्धिक लेभलबाट चिन्छु। उहाँले जुन तरिकाले आफ्नो भिडियोजहरूमा कुरा गर्नुहुन्छ र उहाँको भित्री जुन आफ्नो जुन एउटा चाहिँ भ्यालु डिफ्रेन्ट छ भन्नुहुन्थ्यो, फेरि पड्काएको थिएँ आज।
फेरि थाल ठटायो।
यो थाल आतङ्क बढी भयो।
सोद्धा सोधै मैले जोडिहालेँ तपाईँलाई, पोजिटिभ र नेगेटिभ दुइटै रेस्पोन्स आउँछ उहाँलाई होइन? तपाईँले भने जस्तै बौद्धिक लेभलले हेर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ, अनि कोहीले चाहिँ अलिकति उहाँलाई गिराएरै बोलेको पनि देखिन्छ क्या,
हजुर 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 हजुर
उदाहरणको लागि तपाईँ नै काफी हुनुहुन्छ।
त्यसरी डब्ल्याङ गर्नु
हजुर हजुर
ठिक छ,
पुण्यजीको सबैभन्दा नराम्रो लाग्ने बानी भनिदिनुहोस्, तपाईँकै होटलमा आएर खाना खाइरहनु भएको छ अब गाली
ओ ल हेर्नु, देख्नुभयो
हजुर हजुर।
एउटा नराम्रो बानी दादासँग के हो?
ल
त्यस्तो नराम्रो त मैले उहाँको खासै बानी देखाएको छुइनँ। अलिकति हाम्रो ह्युमन माइन्डलाई चाहिँ नेगेटिभिटीले एट्र्याक्ट गर्छ र अब युट्युबरमा चाहिँ भ्युवर्सहरू बढाउनको लागि पनि अब तपाईँले अहिलेको मेन स्ट्रिम मिडिया हेर्नुभयो भने जहाँ पनि नेगेटिभ न्युज आउनुको कारण चाहिँ it attracts our mind very quickly. अनि उहाँले पनि त्यो दर्शक माझलाई के चाहिएको छ त्यसैको आधारमा उहाँले आफ्नो कन्टेन्ट दिने हो। अनि त्यो अवस्थामा कहिलेकाहीँ मानिसहरूलाई रमाइलो लाग्दा लाग्दै नेगेटिभिटीलाई सुरुमा चाहिँ मजाले हेर्ने, पछि चाहिँ नेगेटिभ हो भनेर भन्न पाइँदैन थियो, कि त हेर्दै नहेर्नु पऱ्यो, हेर्न चाहिँ 1 लाखले हेर्ने अनि पछि गएर चाहिँ यो त नेगेटिभ हो भन्न पाइएन।
कहाँ घटा सर? 1 मिलियन भन्नु न।
1 मिलियन।
ओके, जस्तो कि 150मा तपाईँहरूले चाहिँ मासु भात दिँदै हुनुहुन्छ होइन,
ल
हजुर हजुर।
मासु राम्रो नै छ भनेर चाहिँ कसरी प्रुभ गर्न सक्नुहुन्छ?
हाम्रो जहाँबाट मासु आउँछ तपाईँहरू त्यो क्षेत्रमै गएर आफ्नो एउटा युट्युबको भिडियो बनाउन सक्नुहुन्छ। हाम्रो चाहिँ उदयपुरे भन्ने एउटा मासु आउँछ जुन चाहिँ काठमाडौँमा एकदम पपुलर र हाइजेनिक, र हाइजिन र यसको सोर्सको कुरा त म आफै अमेरिकामा धेरै वर्ष बसेको र त्यहाँको धेरै होटल रेस्टुरेन्ट मैले आफैले पनि रन गरेको हुँदाखेरि what exactly hygiene भन्ने कुरो मैले राम्ररी बुझेको छु र डेफिनेटली म त्यहाँ पस्किने छुइनँ भन्ने।
कतिले त राम्रो हुँदैन भनेर भन्छ नि, मरेको कुखुराहरू लिएर आएर बेच्छन् भनेर पनि भन्छ नि त।
हजुर हजुर, त्यो चाहिँ इन्डिभिजुअली कस्तो मार्केटले के ट्रेन्ड गराएको छ भन्दाखेरि कुखुराको मासु र भात 500 रुपियाँ घटीभन्दा आउँदैन भन्ने ट्रेन्ड गराएपछि हाम्रो ह्युमन माइन्डले के क्याप्चर गर्छ भन्दाखेरि कसैले 150मा दियो भने ए यो त मरेको कुखुरा पो हो कि, त्यो आफ्नै माइन्डले क्यालकुलेसन गर्नुभन्दा बरु जहाँ त्यो पाइन्छ त्यहाँ गएर तपाईँहरूको सोर्स कहाँ हो, म तपाईँहरूको सोर्सलाई हेर्न सक्छु भनेर क्वेसनिङ गर्नु चाहिँ सायद दर्शकहरू अथवा कस्टमर्सहरू
उहाँहरूले मासु किन्ने ठाउँ, मासु ल्याउने ठाउँमै गएर भिडियो खिच्न पनि सकिन्छ भन्नुभएको
सकिन्छ।
के फरक पाउनुभयो पुण्यजी?
छ।
मासु भातै खाइराख्नु भएको छ, अन्त खाएको मासु भात र यहाँ खाएको मासु भातमा के चाहिँ चेन्ज पाउनुभयो तपाईँले?
अब यसमा उहाँहरूको एउटा सोसियल एक्टिभिटिजलाई पनि जोड्नुपर्छ। आज महावीर पुन दाई पनि आउने भन्ने कुरो सुनेको थिएँ। धेरै मानिसहरू के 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 केले गर्दा रोकिनुभयो र महावीर पुनजीलाई पनि 10% उहाँहरूको व्यावसायिक पार्टनरले दिइरहनु भएको छ आविष्कार केन्द्रलाई।
हाम्रो चाहिँ 10% होइन, हाम्रो हरेक प्लेटबाट 3 रुपियाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई जान्छ। यो हेर्दाखेरि अहिले सानो पैसा जस्तो फिल हुन्छ, तर भोलि 200-300वटा मासु भात खोलेपछि त्यो पैसा राष्ट्रिय आविष्कार केन्द्रको लागि पनि एउटा राम्रो अमाउन्ट हुनसक्छ, जसले गर्दा चाहिँ हाम्रो नयाँ युवा पिँढीहरूले केही गर्न खोजेको अवस्थामा त्यहाँ गएर आफ्नो दिमागलाई मात्रै प्रयोग गर्दाखेरि पनि एउटा सानो उपकरण मात्रै बनायो भने त्यो मान्छे भोलि साइन्टिस्ट हुनसक्छ।
अब यो अन्तको तुलना गर्ने भन्दा पनि यहाँ चाहिँ उत्कृष्ट परिकार छ भन्ने कुरो खाएरै प्रमाणित हुन्छ। खाएर त हेर्नुहोस् भने जस्तै जग बलियो छ भने घर राम्रो हुन्छ, खाएर हेरेपछि बडो आनन्द आउँछ। पुष्कर सर, तपाईँले विभिन्न देशमा लगभग मधुजी तपाईँको भूमिका खोसी नरिसाउनु होला है, प्लिज don't mind please. अब जस्तो तपाईँ संसारभरिका होटलहरूमा कन्टिनेन्टल फुड पनि खानुभयो, सी फुड पनि खानुभयो, नेपाली टिपिकल भोजन पनि खानुभयो, अफ्रिकन कन्टिनेन्टमा पनि जानुभयो, युरोप अमेरिका सबैमा। तपाईँले अघि भर्खर यहाँ खाना खानुभयो, मलाई थाहा छ, फरक के पाउनुभयो नेपालको यो टिपिकल भोजन जो एकदमै अर्ग्यानिक चामल र अर्ग्यानिक स्वाद मैले पाएँ, तपाईँले चाहिँ कस्तो पाउनुभयो?
होइन, यस्तो हो, हामी बच्चादेखि नै जुन चिज खाँदै हुर्काउँदै आयौँ त्यस कुराहरूले नै हामीलाई बढी हाम्रो जिब्रोमा एउटा स्वाद लिइराखेको हुन्छ। त्यस अन्तर्गत नै अब त्यसमाथि पनि मासु भात भनेको त आफैमा हाम्रो एकदमै मिठो स्वादिलो खाना भइहाल्यो। र त्यो मध्येमा पनि मासु भात ब्रान्ड नै बजारमा आए पछाडि त म खुसी भएँ। त्यसपछि मासु भातले जिन्दगीभर मलाई सित्तैमा खाना दिने भइसकेपछि त झन् म महाखुसी भएँ नि।
ए यो त झन् रमाइलो हो। भनेपछि अरू देशको स्वाद र यहाँको स्वादमा के फरक पाउनुहुन्छ?
स्वाद त अब आफ्नै स्वाद मिठो हुन्छ। संसारमा अब हजारौँ थरीका खानाहरू छन्।
तपाईँ कति देश पुग्नुभयो?
म अहिलेसम्म 155 देश पुगेँ।
155वटा देशको भोजन गर्नुभएको छ।
हजुर
भनेपछि अब आँसु भात खान अभिशप्त नेपालीहरूको हैसियत बढाएर हामीले मासु भात खुवाउने स्तरसम्म उठाउनुपर्छ।
हजुर
जस्तो तपाईँले स्वादको कुरा गर्दा नेपाल एक नम्बरमै पाउनुभयो होइन आफ्नै देश?
हजुर, हो हो हो। नेपाल त अब खानाले मात्रै होइन, हामीसँग खानाको विविधता छ होइन, प्राकृतिक विविधता छ। संसारको सबैभन्दा सुन्दर हिरा हो कि नेपाल प्राकृतिक हिसाबले, र हामी चाहिँ हिरामाथि टेकेर हिरा खोजिरहेछौँ।
भनेपछि सुनको कमण्डलुमा भिख माग्ने हामी नै हौँ।
हामी नै हो।
अनि गोविन्द बोहराजी प्लिज तपाईँको अनुभव, अहिले खानुभयो मासु?
ठिक छ। अब यो सर्वप्रथम त यो होटल सञ्चालनमा ल्याउनु भएकोमा सञ्चालक समूहप्रति मेरो हार्दिक नमन। म यो यहाँको कस्तो छ भन्दा नि खाना नमिठो हुने त कुरै भएन, त्यहीमाथि पुष्करजीले भनिहाल्नुभयो होइन। अब हामी त मनोक्रान्तिसँग जोडिएका थियौँ पहिला, धेरै लामो अभियानमा हामी धेरै ठाउँमा पुग्छौँ। मेरो सञ्चालकज्यूहरूलाई अनुरोध चाहिँ के भने यो मासु भातको जुन टेस्ट दिनुभएको छ यो त एकदम स्वागतयोग्य चेन बिजनेस चलाउँदै हुनुहुन्छ होइन। अब तपाईँ अमेरिकामा अब यो सम्बन्धी जो मास्टर सिद्ध्याएर नेपालमा आएर एउटा रोजगार सिर्जना गर्नुभएको छ, अर्को स्वागतयोग्य कदम यो भयो। यो सँगसँगै रोजगार दिने कुरा त भइ नै हाल्यो। तपाईँले चाहिँ यो मासु भातमा गएर हामीले जस्तो ब्ल्याक राइस अहिले जुन चर्चामा छ, यो ब्ल्याक राइस खानालाई कहाँ पाइन्छ भने नि यहाँ पाइन्छ भन्ने पनि एउटा ब्रान्ड दिन सक्नुभयो भने यो त कालो खाना होइन हो, यो यहाँ होइन, मार्सी पनि कालो भात पनि।
त्यसको मतलब कालो भात कहाँ छ? त्यो कालो भात मार्सी हो? ए
अर्को हाम्रो चाहिँ कतिपय खानाले नै उपचार हुन्छ, जस्तो अहिले कोरोनाको सङ्क्रमणको बेलामा हामीलाई एकदम इनर्जेटिक भन्ने छ, अनदीको चामल खान पायो भनेदेखि चाहिँ जिउ दुख्नेदेखि लिएर अनेकन रोग निको हुन्छ भन्ने जो छ त्यो चाहिँ स्पेसल अर्डरमा आउने बित्तिकै अहिले तपाईँले भन्नुभएको जस्तो चाहिँ इन्स्ट्यान्ट तुरुन्तै 2 देखि 5 मिनट बिचमा खाना दिने एउटा भइहाल्यो। योभन्दा बाहेक कालो चामलको चाहिँ भात खाना कहाँ पाइन्छ भने नि हामीले नि भोलि यहाँ चाहिँ बानेश्वरको यो ठाउँमा अथवा मासु भातको चेन बिजनेसमा गयो भने खान पाइन्छ भन्ने त्यो ब्रान्ड एउटा थप्नुभयो भने अझ सुनमा सुगन्ध होला होइन। अब योभन्दा बाहेक त हेर्नुहोस्, अब यहाँ स्वरोजगार सिर्जना गर्नुभएको छ, रोजगार दिनुभएको छ। अब नेपालमा हामीले खोजेकै यही हो, त्यसकारण चाहिँ अब हामी पनि यहाँ आएर खायौँ, खाना मिठो छ। म सबैलाई अनुरोध गर्छु, यहाँको नकारात्मक छ भने पनि भनिदिउँ, राम्रो छ भने पनि प्रचार गरौँ।
ल
र यो सँगसँगै अर्को एउटा तपाईँहरूले चेन बिजनेस चलाइरहँदा मैले वीर हस्पिटल अगाडिको यो कुखुराको खाना र मासु नै हो, 100 रुपियाँमा उहाँले वर्षौँ अगाडिबाट चाहिँ विशेष गरी त्यहाँ एकदम तल्लो स्तरको लेबर काम गर्नेहरूलाई चाहिँ जो वितरण गर्नुभएको छ त्यो पनि एकपल्ट यहाँहरूले गएर हेरिदिनुहोस्। र त्यही टाइपको जस्तो यो त 150मा भयो, तपाईँहरूले आफ्नो स्ट्यान्डर्ड अब त्यही अनुसारले गरिरहनु भएको छ
होइन, ए सरी, त्यहाँ पनि मासु भातको चाहिँ 150 हो त्यहाँ पनि।
हो। होइन, वीर हस्पिटल अगाडि भित्रपट्टि अहिले बढाएको भए 2-3 महिनामा बढाएको भए मलाई थाहा भएन।
हो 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 150 हो, ढुक्क हुनुहोस्।
त्यो टाइपको चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो भने सबैको लागि राम्रो होइन, अनुकूल छ।
होइन हामी जान्छौँ।
तपाईँहरूलाई चाहिँ हाम्रो अब अभियानकर्मी साथीहरूको तर्फबाट चाहिँ बहुपक्षीय शुभकामना।
स्वरोजगारको लागि।
अब चाहिँ कुन कुन ठाउँमा खोल्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ? यहाँ जस्तो बानेश्वरमा खोल्नुभयो।
अहिले बानेश्वर पछि चाहिँ हाम्रो आउटलेट एउटा पेप्सीकोला टाउन प्लानिङमा र एउटा ठमेलमा खोल्ने योजना थियो, तर अहिले अनएक्सपेक्टेड कोरोनाको जुन सिचुएसन क्रिएट भएको छ त्यसले चाहिँ हामीले अहिले यसलाई हल्टमा राखेका छौँ। र हाम्रो योजना चाहिँ मासु भात भन्ने दिमागमा आउने बित्तिकै मान्छे जहाँ छ त्यसको 1 किलोमिटर रेडियसमा उसले मासु भातको आउटलेट भेटोस् भन्ने हाम्रो चाहना हो। र त्यो रफ्तारमा जाँदाखेरि सायद अबको 2-3 वर्षमा काठमाडौँभरिमा हामीले एटलिस्ट 50वटा आउटलेटहरू खोल्ने र सर्टेन आउटलेटहरू चाहिँ कम्पनी आफैले रन गर्ने र बाँकी चाहिँ हामीले फ्रेन्चाइजी मोडलमा एकदम सहज तरिकाले सस्तो तरिकाले फ्रेन्चाइजीले पैसा कमायो भने मात्रै हामीलाई चाहिँ तिनै तरिकाको वातावरण चाहिँ हामीले क्रिएट गरेर नेपालभरि नै मासु भात आउटलेटहरू चाहिँ खोल्दै जाने हाम्रो।
तपाईँलाई धन्यवाद छ। यहाँ अघिदेखि खाना खाएर अनुभव लिएर बसिसक्नु भएको महानुभाव हुनुहुन्छ, उहाँले एकदम छोटकरीमा खाना कस्तो लाग्यो भनिदिनुहुन्छ।
नमस्कार हजुर। खाना म त अब उहाँ हाम्रो पुण्य गौतम सरसँग चाहिँ म चाहिँ आज खाना खानुपर्छ त्यहाँ जाउँ भनेर भन्नुभयो।
उहाँ ग्राहक हुनुहुन्छ यहाँको,
अनि म यहाँ आउँदाखेरि यसो यहाँ भित्तामा हेर्दाखेरि त 150 मासु भातको भनेर लेखिराखेको होइन, म त अचम्म लाग्यो।
अब सधैँ यता आउनु पर्यो,
अब 250को खानाको पर्ने बेलामा 150मा चाहिँ मासु भात खुवाउने भन्ने भयो।
त्यो पनि भेज 250 कति ठाउँमा
अनि म एकछिन यतातिर बसिरहेको थिएँ। अनि उहाँले के भन्नुभयो, यहाँ यहाँ साथीहरूले खाना खानु भएको छैन भनेर भन्नुभयो। म पनि त्यहीँसँगै चाहिँ बसेर खाना खाएँ। खाना एकदम चाहिँ नि सफा र एकदम चाहिँ नि मिठो स्वादिलो छ। चाहिँ नि मलाई एकदम खुसी लाग्यो, किनभने 150मा खाना खुवाउने यतिको सफा र सुजिलो गरेर भनेपछि अब साधारण लेभलको व्यक्तिहरूले पनि खाना खानको लागि यहीँ नै आउँछ भन्ने मलाई लागेको छ। नमस्कार।
हजुर, जस्तो कि भोलिको दिनमा अब यहाँ ग्राहकहरू बढ्दै गइसकेपछि यो मूल्य चाहिँ यथावतै रहन्छ कि योभन्दा बढी पनि हुन्छ कि के छ?
वाह भन्ने खालको छ है खाना चाहिँ, एकदम उत्कृष्ट।
यो हुँदैन, मूल्य यथावत नै रहन्छ यो। र मेरो सम्पूर्ण भ्युवर्सहरूलाई एउटा के चाहिँ रिक्वेस्ट छ भन्दाखेरि कुनै पनि social plus business point of भ्यूले खोलिएको बिजनेसहरूमा जसको लागि भनेर खोलिएको त्यो व्यक्ति आउनु भएन भने त्यो बिजनेस चाहिँ आफै फ्लप भएर जान्छ र त्यसलाई सस्टेनेबल एउटा एमाउन्टमा ल्याउनै पर्ने हुन्छ। जस्तै बानेश्वरको ठाउँमा यति ठाउँ पनि हामीले 1.5 लाख रुपियाँ भाडा तिर्नुपर्ने हुन्छ, त्यही अनुसार हामीले शुद्धताहरू दिनुपर्ने हुन्छ, त्यही अनुसार सेफहरूलाई पनि पैसा दिनुपर्ने हुन्छ। र हामीले एउटा अहिले हाम्रो नाफाको उद्देश्य हुँदै होइन यो, र तर नाफाको उद्देश्य नभए पनि बिजनेस चाहिँ सस्टेनेबल रूपमा जानको लागि ती व्यक्तिहरू जसको लागि भनेर खोलिएको छ त्यो बिचका व्यक्तिहरू जो विद्यार्थीहरू हुनुहुन्छ, आफ्नै पढ्नुपर्ने समस्याहरू हुन्छन्, घर भात पकाउन 2 घन्टा 3 घन्टा लाग्छ, घरपट्टिले ए भात पकाउनु त म तिमीलाई डेरा पाइँदैन भन्ने हुन्छ, कतिपय हाम्रो पठाओको काम गर्नेहरू हुन्छ, ट्याक्सी ड्राइभरहरू हुनुहुन्छ, उहाँहरूलाई टाइम छैन भात खानको निम्ति, वा चौचौ खाएर जीवन धानिरहनु भएको छ, उहाँहरू यहाँ आइदिनु पऱ्यो अनि मात्रै यो बिजनेस सस्टेन।
भनेपछि नाफाको उद्देश्य भएन तपाईँको। तपाईँको फोन नम्बर पनि बताइदिनु यहाँको।
मेरो चाहिँ 9851226914। I humbly request all this people जसको लागि खोलिएको ती मान्छे चाहिँ आउनै पर्छ।
र यतापट्टि भद्रगोलको हास्य कलाकार नरनाथ बाजे, नरनाथ is which, तपाईँको नरनाथ बाजेकै भाषामा मासु भातलाई र पुण्यजीलाई उहाँलाई कसरी चाहिँ सम्बोधन गर्नु?
यसको प्रशंसा गरेन भने फेरि सरापे मार्फत हामीलाई सरापिन्छ यहाँ।
अहिले पुण्य गौतमजीले खाइराख्नु भएको छ।
ल
हामी पनि थुक्निन लाग्छौँ, म चाहिँ थुक्निन लाग्छु। एकछिनमा 150 नि परेन नि त, ए अहिले त परेन नि त हामीलाई।
अरे बाप रे, चोखा लाग्ने भयो। परेन, पर्छ, अहिले तिर्नुपर्छ।
मासु र भात स्वादले हान्ने हो है, बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुरा सुली,
अरे बाप रे,
Very nice.
स्वादले हान्ने।
काण्डै पुग्यो। ल अब कहाँ हो बिल तिर्ने? ल खोइ अलि मुख सुत्नु पऱ्यो नि, कहाँ हो
र विशेष गरी धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। यो मासु भात जहाँ नयाँ बानेश्वरको छेउमा खोलिएको छ, यो मासु भात भन्ने बित्तिकै सबैलाई लाग्न सक्छ, बाहिरबाट बोर्ड हेर्ने बित्तिकै भेजिटेरियनहरू नछिर्ने अवस्था आउन सक्छ त्यो। त्यही भएर हामी यहीँबाट रिक्वेस्ट यो पनि गर्न चाहन्छौँ, यहाँ भेज पनि खान पाउनुहुन्छ, तपाईँहरूलाई शुद्ध शाकाहारीको व्यवस्था पनि यहाँ गरिएको छ भनेर सञ्चालकज्यूले भनिसक्नु भएको छ।
Definitely sir, definitely sir.
अनुरोध गर्न चाहन्छु यहाँ एकचोटि भिजिट गरिदिनु होला र विशेष गरी जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो ठ्याक्कै कुन ठाउँमा छ बताइदिनु होला लोकेसन.
एक्ज्याक्टली म यसको एउटा एक्ज्याक्ट लोकेसन पनि दिन्छु। यदि तपाईँहरू बानेश्वरको आकाशे पुलमा आउनुभयो भने थापा गाउँ जाने बाटोको ओह्रालो नझरिकन देब्रे जुन एउटा गल्ली छ त्यो गल्ली चाहिँ तपाईँलाई eventually it leads to Everest hotel र केएनके कलेज भन्ने छ त्यसको ठ्याक्कै अपोजिटमा छ यो। र तपाईँहरू यदि एभरेस्ट होटलको साइडबाट आउनुहुन्छ भने त्यहाँ एउटा ठुलो बिल्डिङ तपाईँले देख्नुहुन्छ, त्यसको गल्लीबाट छिर्नु भएपछि तपाईँ ठ्याक्कै मासु भातको एरियामा आइपुग्नुहुन्छ। कुनै पनि प्रकारको तपाईँलाई कन्फ्युजन भयो भने you can always call me directly and my number is 9851226914। र म अगेन I want to सबैलाई म हम्बली के रिक्वेस्ट गर्न चाहन्छु भने जसको लागि खोलिएको उहाँहरू यहाँ आइदिनु होला प्लिज। अनि तपाईँहरूलाई आफैलाई यसको value थाहा हुन्छ, अनि त्यसपछि तपाईँहरूले जुन भ्यालु हामीले क्रिएट गर्न खोजेको छौँ त्यो बुझिदिनु भयो भने हामीलाई अरू आउटलेटहरू पनि चाँड चाँडै विस्तार गर्नको निम्ति चाहिँ धेरै सहयोग हुनेछ।
You can call any time to him.
र I Definitely expect that you will help us to create what we have vision to create over in
Okay, thank you.
Okay, Keshav sir के भन्न चाहनुहुन्छ यहाँ?
Nepal.
एकचोटि सबैलाई यहाँ आइदिनु अनुरोध गर्दछु। हाम्रो एड्रेस छ बानेश्वरको ठ्याक्कै केएनके कलेजको opposite, second floor, first floor.
आउनुको लागि रिक्वेस्ट गर्नुहुन्छ सबै।
एकदम रिक्वेस्ट।
राजु दाई, मासु भात खान त पाइसक्नु भएको छैन।
म त अब यहीँ आउने भइहालेँ होइन।
अलिकति मासु ल्याइदिने कि क्या हो होला फेरि थप?
ए
झोल
झोल झोल ल्याइदिनु, झोल झोल
तपाईँको छेउमा भएपछि उहाँको भाग लाग्ला जस्तो लाग्छ।
खाएको जस्तै भयो सर, पुण्य सर, खाएको जस्तै भयो होइन।
झोल प्लिज, चोक्टासहित।
हजुरले भन्नुभयो मासु भात खान मन लाग्यो भने सस्तो राम्रो भरपर्दो सफा सिधै यहीँ आउने हो होइन।
तपाईँको त यो मासु पनि दारीमा अड्किएला जस्तो छ।
अड्किन्छ नि, बेपत्तै अड्किन्छ, घरमा गएर खान नि मिल्छ क्या पछि।
ए
होइन, उहाँ मित्रले त झन् अब सुटिङ स्पोटमा यदि खाना बनाउनलाई अप्ठ्यारो हुन्छ भने त सिधै अर्डर गर्दा होइन सजिलो होला त्यो चाहिँ हामीलाई।
सिधै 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 आउने हो।
अब प्याकिङको पनि व्यवस्था गर्नुभयो हो, होम प्याकिङ।
प्याकिङको पनि व्यवस्था छ। अनि अर्को चाहिँ एउटा कुरा, हाम्रो ब्रान्ड एम्बेसडर विश्व साइकल यात्री र एभरेस्ट कन्क्युरर दाई पुष्कर शाह हुनुहुन्छ र जति पनि साइकल यात्रीहरू हुनुहुन्छ जसले चाहिँ बाइसिकलिङ गर्नुहुन्छ काठमाडौँ एरियामा, यहाँ चाहिँ तपाईँले quickly within 3 to 5 minutes मासु भात एउटा रिजनेबल प्राइसिङमा पाउनुहुन्छ र त्यसको लागि पनि म हजुरहरूलाई पनि यहाँ आइदिनको लागि अनुरोध गर्दछु।
अनि म मेरो एउटा जिज्ञासा हाम्रो पुष्कर शाहजीलाई छ, तपाईँले साइकल हाँकेर संसारको यात्रा गर्नुभयो, त्यो साइकल कहाँ छ साँच्ची?
मसँगै छ, यहीँ छ।
मलाई एकचोटि चढ्नु मन लाग्यो।
ल आउनुहोस् न, कहिले कहिले आउनु एकचोटि ल साँच्चै आउनुहोस् न, मेरो साइकल कुदाउनु।
होइन साँच्ची कुरो गरेँ मैले। मलाई एउटा पहिला के हुटुटी लाग्थ्यो भने नि, विश्व साइकल यात्रा भन्नुभयो तपाईँले, हामी कलेज पढ्दै थियौँ धेरै वर्ष अगाडि, अनि म सोच्थेँ कि यहाँबाट हुइकाएर रक्सोल जाने, त्यहाँबाट हाँक्दै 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 अब चाइना कहाँबाट जाने, समुद्रमा साइकल गुड्दैन, समुद्री मार्गबाट जानुपर्छ भन्ने लाग्थ्यो। यो बताइदिनु न, विश्व साइकल यात्रा भने साइकल हाँकेको हाँकै अमेरिका जाने हो कि समुद्र आयो भने कसरी फर्किने, हनुमानजीको तागत त हुँदैन, कसरी विश्व साइकल यात्रा गरिन्छ, यो थोरै बताउनु त दर्शकहरूलाई
होइन, म त अहिले खाना खाइहाल्छु।
होइन,
जिज्ञासा तपाईँलाई हो है यो, होइन?
हजुरलाई लिने
जमिन छौन्जेल साइकल कुदाउने, त्यसपछि समुद्र आयो भने पानी जहाज अथवा हवाई जहाजमा जाने।
ए देश चाहिँ टेक्ने कति वर्ष लाग्यो तपाईँलाई संसारको यात्रा?
देश टेक्ने जस्तो अब मलाई 11 वर्ष
Point to be noted, very important, significant point.
त्यसको सम्पूर्ण खर्च Cost चाहिँ के कसरी म्यानेज भइरहेको छ?
यस्तो अब जस्तो दुई छाक सकिन्छ।
फेरि तपाईँ र म जान सकिँदैन, जाउँ न दुई भाइ।
जान सक्नु भएन भने पनि मेरो साइकल छ। एउटा हाम्रो नेपालीमा भनाइ छ नि, मन्दिर नगए पनि मन्दिरबाट ल्याएको प्रसाद लायो भने मन्दिर गए जस्तै हुन्छ भन्ने छ नि।
त्यो त गाई दान गर्ने नाउँमा 5 पैसा गाई 5 पैसा दिए जस्तो हो नि त, गाईको तस्बिर अङ्कित।
त्यसकारण तपाईँ संसार नघुमे पनि संसार घुमेको साइकल चढ्नु न, संसार घुमेको अनुभव भइहाल्यो।
तपाईँलाई छोएपछि भयो।
ठिक छ, विशेष गरी मासु आइसकेको छ, राजु दाइले अलिकति डाइलग बोल्दै
खर्च कति लाग्छ भनिदिनु होला।
त्यो
यो
ए ल ल
उहाँको मासु पहिला एकचोटि
मासु खाएको, मासु खाएको
है, जिब्रो फड्कारी फड्कारी खानु होला।
जोरदार ताली दिउँ, उहाँले मासु खाइदिनु। नरनाथ बाजेले भएर भन्नु पऱ्यो दाजु,
यो लोकल त होइन नि,
लोकल
लोकल त होइन, तर टेस्ट तपाईँको लोकलै जस्तो आउँछ।
लोकलकै टेस्ट छ है, लोकलकै टेस्ट छ।
लोकल हो।
अनि हाम्रो आदरणीय केशव उप्रेती दाजु हुनुहुन्छ यहाँको साउजी यता हुनुहुन्छ।
खै केशवजी नाकमुख देखिएन। ए ए त्यता हो।
मेरो आत्मीय दाजु, मेरो गाउँ उहाँको र मेरो गाउँ पनि सँगै हो, त्यो हिसाबले नि म यहाँ छु।
हजुर,
अब यहाँ आएर उहाँको हातको भन्दा नि भयो नि त यो त यति मिठो मासु र
हो।
तपाईँ आफ्नै त्यो डायलग शैलीमा भनिदिनु ल मासुको स्वादलाई।
मासु खान पाउँदा
एक चोटा खानु अनि
ठ्याक्कै नआइरह क्या अब होइन, हुन्छ नि विभिन्न क्या,
खाएपछि आउँछ, बोधिसत्व प्राप्त हुन्छ।
त्यो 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 वाला दिनु पऱ्यो।
ल अन्तिम है यो, अब बिल तिर्न बाँकी छ नि फेरि।
विभिन्न दिने होइन, मजा लिने क्या अब होइन, दामी क्या मासु र भात होइन भनेको झन्डै निक्लेको मासु।
हो के हो, ल जाउँ बिल तिरौँ।